त्यो दिदीको यो सबै दिने नि हो। यो त्यहाँ।
हेलो। हेलो।
आज विशेष वर्षमा एकपल्ट आउने जम्लिङ चिसाङ अर्थात् विश्व पृथ्वी शुद्धिकरण दिवस वर्षमा एकचोटि आउँछ। त्यो दिवस चाहिँ आज पुण्यको विशेष तिथिमा परेको छ। अब यो कतिखेरदेखि सुरु भयो भन्दाखेरि 8औँ शताब्दीदेखि जब योभन्दा धेरै वर्ष अगाडि हामी 20औं शताब्दीमा, 8औं शताब्दीमा जब चाहिँ अब टिबेटको राजा खिसोङ देउचेनले जुन एउटा सम्य मिग्यु चुलाखाङ भनेर भन्छ, गुम्बा एउटा निर्माण गर्ने क्रममा अब त्यहाँ जुन एउटा उहाँले जुन त्यो सिमेन्टी पानी बलुवा कहाँ कहाँबाट चाहिँ प्रयोग गरेको छ, त्यो त्यो ठाउँमा पुर्याउने त्यो अवस्था सिर्जना भइसकेपछि अनि त्यतिखेर अब एउटा महान बोधिसत्व होइन, खेन्चेन शिवछ भनिन्छ, शान्तिरक्षित नालन्दामा हुनुहुन्थ्यो। अब त्यतिखेर टिबेटको राजाले अब विद्वान एउटा व्यक्तित्व नालन्दामा हुनुहुन्छ, बाह्र नालन्दामा, उहाँलाई एउटा निमन्त्रणा गरेर हामीले उहाँसँग एउटा सल्लाह लिनु भयो भने चाहिँ के सहज हुन्छ कि भनेर त्यो कदमलाई अगाडि बढाउनु भयो। त्यही क्रममा अब नालन्दाबाट खेन्चेन शान्तिरक्षित होइन, त्यहाँ पाल्नुभयो। पाल्नु हुँदाखेरि चाहिँ उहाँले के बताउनु भयो भने, यो भन्दा पनि महान तान्त्रिक गुरु हुनुहुन्छ, उहाँलाई हामीले निमन्त्रणा गर्यो भने अवश्य पनि शान्ति हुन्छ भनेर बताउनु हुँदाखेरि चाहिँ अब को रहेछ भन्दाखेरि चाहिँ गुरु पद्मसम्भव है। अनि गुरु पद्मसम्भवलाई अब टिबेटमा चाहिँ निमन्त्रणा गरेर अनि त्यहाँदेखि चाहिँ खेल्लोप छेसुम भनेर तपाईँहरूले सुन्नुभएको छ। खेल्लोप छेसुम सर्वप्रथम पहिलोचोटि चाहिँ एक ठाउँमा चाहिँ त्यसरी भेला हुनु भएर चाहिँ आजको दिन भेला भएर चाहिँ जुन एउटा साङ गर्ने दिन चाहिँ आजको दिन रहेछ। अनि त्यतिखेर चाहिँ के भएको रहेछ भने, जस्तै हामीले बिहान दिउँसो अब भूत प्रेतहरूले त्यस्तोहरूले बनाउन, दिउँसो चाहिँ मान्छेले बनायो भने चाहिँ बेलुका चाहिँ अनि त्यस्तै देवदेवीहरू सबैले बनाउन लगाउने, त्यसरी लगाएर त्यसरी अगाडि बढेको दिन चाहिँ आज विशेष तिथि पर्छ। त्यतिखेर चाहिँ अब घेङ्गेन लासाङ भन्ने एउटा सङ छ है, त्यतिखेर त्यो पढ्नु भएको रहेछ। तर आज चाहिँ हामीले पढेको साङ चाहिँ रिहो सङ है। अब तपाईँ हामीले सधैँ घरमा पढ्नुहुन्छ नि, यो चाहिँ रिहो सङ हो। यो रिहो सङ चाहिँ अब यसमा पनि अब पावरफुल छ है। अनि यो रिहो सङ चाहिँ अब तपाईँहरू सधैँ पढिराख्नु भएको छ है। यसको पनि अलिकति जोड्नु पर्दाखेरि चाहिँ अब लाचुन सोक, जेजुन सोकको जुन एउटा एकदम महायोगीले निधिपतिबाट निकाल्नु भएको यो निधि धर्म हो। त्यही भएर चाहिँ यो निधि धर्मलाई चाहिँ आज हामीले जुन यो रिहो सङबाट, अब रिहो भन्ने नै हामीले कहाँ गएर गर्ने रहेछ भन्दाखेरि पहाडतिर, जस्तै अलिकति उच्च ठाउँमा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ हामी अलिकति उच्च ठाउँ नै अलिकति हामीले रोजेको कारण चाहिँ त्यो हो। अनि यो पनि अब रिहो सङ एकदमै पावरफुल छ। यसमा चाहिँ हामीले आज जुन एउटा जति पनि यहाँ मिसाएको छ नि, अब विभिन्न किसिमको चिजहरू होइन, राम्रो चिजहरू चाहिँ सबै चाहिँ यहाँ मिसाएर राखेको छ। अब मिसाएर राख्दाखेरि चाहिँ विशेष चाहिँ हामी गुरु रिम्पोछेलाई नै इष्टदेवको रूपमा चाहिँ मान्ने। आज गुरु रिम्पोछे आफ्नो इष्टदेवको रूपमा मानेर चाहिँ हामीले जति पनि चढाउनु पर्ने अब साङहरू होइन, शुद्ध गर्ने चिजहरू चाहिँ अब त्यहाँ मन्त्र गरेर त्यसरी चढाएर, त्यहाँदेखि यो यहाँ मात्र नभएर यो संसारमा जति पनि छ नि, देव देवीदेखि लिएर संसारमा भएको सबै चिजहरू चाहिँ शान्ति खुसी भएर चाहिँ सबैलाई खुसी होस् भनेर एउटा भावना चाहिँ त्यहाँ गर्ने। त्यहाँ गरिसकेपछि उहाँहरू सबै खुसी भइसकेपछि हामी भएको नराम्रो क्लेशदेखि लिएर नराम्रो रोग, नराम्रो चिजहरू चाहिँ सबै निवारण होस् है भनेर चाहिँ मनमा त्यो भावना लिएर है, दुईवटा भावना गर्ने। एउटा चाहिँ सबै उहाँहरू सबै खुसी होस् भनेर कामना गर्ने। अब उहाँहरू जमिनमा बस्ने देव देवी लिएर सबै चिज खुसी भयो भने चाहिँ त्यो खुसियालीको साथमा चाहिँ आफूमा भएको जुन एउटा रोग, नराम्रो चिज होइन, विघ्न बाधाहरू चाहिँ सबै चाहिँ निवारण होस् है भनेर चाहिँ त्यो दुईवटा भावना लिएर चाहिँ हामी एउटा गुरु रिम्पोछेलाई इष्टदेवको रूपमा लिएर चाहिँ त्यो भावना लिएर हामीले यो अभ्यास, साङको अभ्यास गर्नुभयो भने चाहिँ आजको दिनमा अवश्य पनि राम्रो हुन्छ भनेर मैले छोटो प्रसङ्ग जोडेँ है। पढ्न नसक्नेहरूले पाठ गर्नुहोस्, नसक्नेहरूले वज्र गुरु जप गर्नुहोस् है। गुरु रिम्पोछेको जप गरेर गर्नुहोस्, राम्रो हुन्छ भन्दै म छोटो जानकारी मात्रै दिएँ, किनभने अहिले पानी पऱ्यो भने फेरि हामी जानुपर्छ।